नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल सरकार समक्ष पेश गरेको हिन्दू राष्ट्र पुनर्स्थापना लगायत 22 बुँदे माग पूरा गराउन दबाब दिन जारी शान्तिपूर्ण जनसंघर्ष अन्तर्गत शुक्रबार देशैभर आयोजित धर्मनिरपेक्षताको ब्यानर र पोस्टर जलाउने कार्यक्रम उत्साहजनक रूपमा सम्पन्न भएको जनाएको छ। शान्तिपूर्ण प्रदर्शनका क्रममा काठमाडौँ र विभिन्न जिल्लामा भएको प्रशासनिक दमन, धरपकड र नेता कार्यकर्ताको गिरफ्तारप्रति राप्रपाले निन्दा एवं भर्सना गरेको पार्टीका प्रचार विभाग मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। शान्तिपूर्ण प्रदर्शन गर्न पाउनु संविधान प्रदत्त अधिकारको उपयोग गरिरहेको राजनीतिक शक्तिलाई घेराबन्दी गर्ने, अन्धधुन्द लाठीचार्ज गर्ने, पक्राउ गर्ने कार्य वा लोकतन्त्रमा लज्जाको विषय हो, राप्रपाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। 945 ओमकार परिवारको आस्था र राष्ट्रिय पहिचानको रक्षा गर्दै धर्मनिरपेक्षताको खारेजीको माग समेत गर्न पाउने तथा धर्म वा निर्बाध राजनीतिक गतिविधिहरू गर्न पाउने अधिकार पनि संविधानले सुरक्षित गरेको प्रमुख श्रेष्ठले बताउनु भएको छ। आज देशभर भएको प्रदर्शनको क्रममा काठमाडौँमा राप्रपा केन्द्रीय सदस्य युवती कार्की, नानु नगरकोटी, राष्ट्रिय प्रजातन्त्र पार्टी विद्यार्थी संगठनका अध्यक्ष महेश बहादुर सिंह, महासचिव जनक फडेरा, केन्द्रीय सदस्य त्रिविक्रम सिंह, जयवीर राउत, आशिष राउत, सूर्य बुढा, राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनका उपाध्यक्ष मणि शिखण्डा, महासचिव गुणराज राजभण्डारी, भक्तपुरका उपाध्यक्ष राजमणि नेउपाने, सिन्धुपाल्चोकका राजेन्द्र ढुङ्गेल, शिवराज नेपाल, शम्भु खनाल, राजन अधिकारी पक्राउ पर्नु भएको छ। त्यस्तै राप्रपाले पूर्व घोषित कार्यक्रम अन्तर्गत आज देशका 77 वटै जिल्लामा धर्मनिरपेक्षताको ब्यानर र पोस्टर जलाउने कार्यक्रम सम्पन्न भएको जनाइएको छ। प्रहरीको दमनबाट रूपन्देहीमा पार्टी अध्यक्ष सागर प्रताप राणा घाइते हुनुभएको छ भने त्यसै गरी बर्दियामा 4 जना, चितवनमा जगदीश अधिकारी घाइते हुनुभएको छ। कपिलवस्तुमा अध्यक्ष नारायण बहादुर सिंह, प्रेमनाथ शुक्ला, रवि गुप्ता, बागलुङमा केदार कणेल, विष्णु सापकोटा, सञ्जय खड्का सहित 9 जना, जुम्लामा पार्टीका केन्द्रीय सदस्य धनबहादुर थापा, अध्यक्ष वेदबहादुर साई, भवानी प्रसाद नेउपाने, श्रीकृष्ण बुढा, अग्र प्रताप देवकोटा, रविमान विष्ट, कल्पबहादुर महत, भैरव सिंह कुँवर, दानबहादुर अधिकारी, पूर्णबहादुर खत्री, लालबहादुर रावत र राजन गिरी, उदयपुरमा रामबहादुर कटुवाल, कास्कीका जिल्ला अध्यक्ष डाक्टर महेन्द्र बहादुर कार्की, जिल्ला उपाध्यक्ष जगत प्रसाद सुवेदी, जिल्ला सहसचिव अशिल कुमार साई, केन्द्रीय सदस्य सीता खड्का, जिल्ला सदस्य आत्मराम सुवेदी, कृष्ण कुमार तिवारी, अक्कल बहादुर भुजेल, नूरबहादुर लेखबहादुर गुरुङ लगायतका पार्टी सदस्य अझै प्रहरीको नियन्त्रणमा रहेका छन्। विज्ञप्तिमा अन्त्यमा लेखिएको छ, शान्तिपूर्ण प्रदर्शनमा प्रशासनको धरपकडबाट गिरफ्तारीमा परेका राप्रपाका नेता कार्यकर्तालाई अविलम्ब रिहाई गर्न राप्रपा नेपाल सरकारसँग जोरदार माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केपी ओली नेतृत्वको वर्तमान सरकारले एउटा पनि राम्रो काम गर्न नसकेको दावी गर्नुभएको छ। कांग्रेस सभापति देउवाले पत्रकार र शिक्षक लगायत सबैमाथि अन्याय अत्याचार गर्ने ओली नेतृत्वको सरकारबाट जनतालाई मुक्ति दिने गरी आन्दोलनको तयारीमा लाग्न पनि पार्टीमा आबद्ध नेपाल विद्यार्थी संघका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। नेपाल विद्यार्थी संघको 49औं स्थापना दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बालिका वा निर्मला पन्तको हत्यारालाई कारवाही गर्नुको सट्टा बचाउ गर्ने, मूल्य बढाउने, जनताको करमाथि कर थुपर्ने जस्ता जनविरोधी काम ओली सरकारले गरिरहेको आरोप लगाउनु भएको छ। सभापति देउवाले विघटित नेपाल विद्यार्थी संघको पुनर्गठन छिट्टै गर्ने आश्वासन पनि दिनुभएको छ। उहाँले नेतृत्वका लागि 32 वर्षे उमेर हद लागू गर्ने नगर्ने निर्णय नेविसंघकै नेताहरूको परामर्शको आचार निर्णय हुने पनि उहाँले स्पष्ट पार्नु भएको छ। नेविसंघको नेतृत्वको चयनमा अन्य वा अन्याय नगर्ने सभापति देउवाको प्रतिबद्धता रहेको छ। सभापति देउवाले नेविसंघले नेपालको राजनीतिक परिवर्तनको ठूल्ठूला आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको पनि स्मरण गर्नुभएको छ। नेपाल सरकारले नागरिकता जस्तो संवेदनशील विषयमा गम्भीर भएर सोच्नुको सट्टा हतारमा निर्णय गरेको देशलाई कमजोर बनाउने दिशामा लगेको राजधानीमा आयोजित एक कार्यक्रममा वक्ताहरूले जोड दिनुभएको छ। शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा नागरिकता सम्बन्धी समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले सरकारलाई सो कदम सच्याउन आग्रह समेत गर्नुभएको छ। नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले नेपाल सरकारले विगत जस्तै यो पटक पनि लाखौं विदेशीलाई नेपाली नागरिकता गैर कानूनी ढंगबाट दिने निर्णय गरेको आरोप लगाउनु भएको छ। गजुरेलले संसदको निर्णय सुन्ने समेत धैर्यता नगरेको बताउँदै भन्नुभयो, संसदमा नागरिकता सम्बन्धी विधेयक विचाराधीन रहेकै अवस्थामा संसदीय सिस्टमको समेत उल्लंघन गरी ओली प्रचण्डको संसदीय व्यवस्थाकै उपहास गरेको छन्। यिनीहरू यिनै नैतिकहीन भएका छन्, उहाँले भन्नुभयो। सो पार्टीको देशभक्त जनजागृति वा गणतान्त्रिक मोर्चाका अध्यक्ष समेत रहनुभएका गजुरेलले दुई तिहाईको कम्युनिस्ट सरकारले लाखौं भारतीय नागरिकलाई नेपाली नागरिकता दिलाउने नीतिले अर्को राष्ट्रघाती कदम भएको ठहर गरेको छ। गजुरेलले देशलाई सिक्किमीकरण गर्ने, फिजीकरण लग्ने वर्तमान शासन व्यवस्था विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ। वर्तमान सरकारले पृथकतावादीलाई साथमा लिएर राजनीतिक दललाई प्रतिबन्ध लगाउने सरकारको पञ्चायतकालीन रवैया भएको भन्दै आक्रोश प्रकट गर्नुभएको छ। सीकेलाई जेलबाट निकालेर अँगालो मार्ने विप्लवलाई प्रतिबन्ध गरेर आगोको झिल्कोलाई डढेलोमा रूपान्तरित गरेको छ। यसलाई कसरी रोक्न सकिन्छ, उहाँले भन्नुभएको छ। गजुरेलले सरकारको जनविरोधी तथा राष्ट्रघाती कदम विरुद्ध आन्दोलन गर्न आफूहरू विचार र एजेन्डा मिल्ने शक्तिहरूसित कार्यगत एकता गर्न लागेको जानकारी समेत दिनुभएको छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका महासचिव कर्णजित बुढाथोकीले वर्तमान सरकारका जनविरोधी कार्यले लामो संघर्ष पश्चात ल्याएको संघीयतालाई असफल पार्न लागेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। बुढाथोकीले जनतन्त्र नआएको अवस्थामा प्रदेशको आलो पालोमा कर्मचारी राष्ट्रपति निर्वाचित गर्ने व्यवस्था गर्नुपर्ने बताउँदै भन्नुभयो, वर्तमान सरकारको बल मिच्याइले प्रदेशहरू कमजोर बन्ने खतरा देखियो। यसको विकल्प खोज्न समेत र सोच्न समेत नेताहरूलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका युवा नेता लोकेश ढकालले सरकारले दुई तिहाईको बल मिच्याइलाई गरिरहेको र आफैले अख्तियार गरेको नीति तथा सिद्धान्तको बर्खिलाप जानुले उसको आयु घट्दै गएको धारणा व्यक्त गर्नुभएको छ। सरकारले पछिल्लो पटक ल्याएको गैर नेपालीलाई पनि नागरिकता दिने नीतिले उसको राष्ट्रवाद अझ उदाङ्गो भएको समेत धारणा व्यक्त गर्नुभएको छ। त्यसैगरी सीमा जल वा नागरिकताका आधारमा रौनक भण्डारीले दुई विशाल जनसंख्या ओगटेका भारत र चीन बीचमा अवस्थित नेपालको नागरिकता जस्तो संवेदनशील विषयमा बारम्बार राजनीतिक हुनु देश र जनताका लागि दुर्भाग्य भएको समेत बताउनु भएको छ। भण्डारीले जन्मका आधारमा निर्बाध विरोधी वा विदेशी नागरिकता सन्तानहरूलाई नागरिकता दिँदै आएको संयुक्त राज्य अमेरिका लगायतका देशहरूले भने सो कानूनी व्यवस्थामा कडी कडाई गर्नतिर लागेको परिवेशमा नेपालमा त्यही कुरालाई खुकुलो बनाउनु वास्तवमै कुनै विदेशीको दबाव तथा चासोको आशयका समेत व्यक्त गर्नुभएको छ। गृह मन्त्रालयले चैत्र 29 गते सबै 77 जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखी जन्मका आधारमा नागरिकता प्राप्त गर्नेको सन्तानलाई कानून बमोजिम वंशको नागरिकता दिने निर्णय भएको भनी कार्यान्वयन गर्न समेत आग्रह गरेको थियो। समृद्धिसँग जोडौं नाता, सबै नेपालीको बैंक खाता भन्ने नेपाल सरकारको नारामा एनएमबी बैंकले समेत निशुल्क खाता खोल्ने अभियान सुरु गरेको छ। हरेक नेपालीलाई बैंकको पहुँचमा ल्याउने कार्यक्रम बैंकले एनएमबी बैंकको सहारा बचत खाता अभियानका साथ निशुल्क खाता खोल्ने बापत 100 रुपैयाँ जम्मा गर्ने अभियान सुरु गरेको हो। सबैको सहारा बचत खातामा सबैले 100 रुपैयाँ जम्मा गरिदिनेछ। शुक्रबार पत्रकार सम्मेलन गरी एनएमबी वालिङ शाखाले यस्तो जनाएको हो।
खातामा प्रत्येक ग्राहकको अग्रिम बीमा संरक्षण हुनेछ भने जस अन्तर्गत खातावालाको दुर्घटना, मृत्यु वा दुर्घटनाका कारण स्थायी रूपमा अङ्ग भङ्ग भएमा वा क्यान्सर, किडनी निष्क्रिय, लिभरको रोग, मस्तिष्कघात, हृदयघात, प्यारालाइजिङ जस्ता 18 प्रकृतिका गम्भीर रोगहरू लागेका भएमा 10 लाखसम्म प्रदान गर्ने बैंकले जनाएको छ। एमबीबीएस बैंकको सहारा बचत खाता शीर्षकबाट यस्ता सेवा लिनका लागि अन्तकोही खाता नभएको हुनुपर्नेछ। त्यस्तै बैंकको सहारा बचतमा खातावालाले सर्वाधिक ब्याजदर, निशुल्क डेबिट खाता, निशुल्क मोबाइल ब्याङ्किङ, निशुल्क इन्टरनेट ब्याङ्किङ तथा डिलाइट एटिएम कार्डको माध्यमबाट नेपालभरिका जुनसुकै एटिएमबाट निशुल्क रकम झिक्न सक्ने सुविधा रहेको बैंकका गण्डकी प्रदेश प्रमुख मोहन केसीले बताउनु भएको छ। सन् 2017 र 18मा बैंक अफ the year अवार्डबाट सम्मानित bank Global Alliance for Banking on भायोलेन्सको नेपालमा एक मात्रै सदस्य बैंक हो। बैंकको हालसम्म 110 शाखा र 4 एजेन्ट काउन्टर, 99 एटिएम रहेको छ। कार्यक्रममा वालिङ नगर उपप्रमुख कल्पना तिवारीले बैंकले सबैको सहारा बचत खाता शीर्षकमा विभिन्न सेवा जनतालाई प्रदान गरेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। गाउँ घरमा पटकीमा राख्ने वा पोटकीमा कसेर पैसा राख्नेलाई आमाहरूले अब निशुल्क बैंक खातामा जम्मा गर्नुहुने र बैंकको सुविधा उपभोग गर्नुपर्ने उपप्रमुख तिवारीले अपेक्षा गर्नुभएको छ। कार्यक्रम बैंकका वालिङ शाखा प्रमुख माधव पौडेलले सञ्चालन गर्नुभएको थियो। वालिङ बहुमुखी क्याम्पसमा नेपाल विद्यार्थी संघले शुक्रबार 50औं स्थापना दिवस मनाएको छ। नेपाल विद्यार्थी संघ वालिङ बहुमुखी क्याम्पस इकाइ समितिको आयोजनामा भएको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेपाल शिक्षक संघ स्याङ्जा क्षेत्र नम्बर 2 का क्षेत्रीय अध्यक्ष दण्डपानी पङ्गेनीले कांग्रेस मजबुत बन्नका लागि सबैभन्दा पहिला नेविसंघ मजबुत हुन आवश्यक रहेको विचार व्यक्त गर्नुभएको छ। नेविसंघका साथीहरूले शैक्षिक गतिविधिसँगै संगठन विस्तारमा पनि जोड दिँदै जानुहुन उहाँले शुभकामना दिनुभएको छ। शिक्षक संघका अध्यक्ष पङ्गेनीले भन्नुभयो, कांग्रेसको जग नेविसंघ भएकाले जग बलियो भए घर बलियो हुने विश्वास व्यक्त गर्नुभएको छ। नेविसंघले सम्पूर्ण विद्यार्थी साथीहरूको हक हित र अधिकारका क्षेत्रमा अझै बढी सक्रिय भएर अगाडि बढ्नुपर्ने सुझाव शिक्षक संघका अध्यक्ष पङ्गेनीले दिनुभएको छ। कार्यक्रममा नेविसंघ जिल्ला कोषाध्यक्ष ध्रुव पङ्गेनी, जिल्ला सदस्य कमल कुँवर, विपुल पङ्गेनी लगायतले नेविसंघ सदैव विद्यार्थीको हक हित र अधिकारका पक्षमा प्रतिबद्ध रहेको विचार व्यक्त गर्नुभएको थियो। नेपाल विद्यार्थी संघ वालिङ बहुमुखी क्याम्पस नगर सभापति दीक्षान्त प्रकाश खाँडको स्वागतसँगै सुरु भएको कार्यक्रम दीप छिरिङ गुरुङको सभापतित्वमा सम्पन्न भएको थियो भने सञ्चालन खेम चापगाईले गर्नुभएको थियो। 2027 साल वैशाख 6 गते काठमाडौँको स्वयम्भूको सत्तलमा सन्त नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईले नेविसंघको स्थापना सभाको उद्घाटन गर्नुभएको थियो। त्यस यता वैशाख 6लाई नेविसंघको स्थापना दिवसको रूपमा मनाउँदै आइरहेको छ। नेपाल विद्यार्थी संघ वालिङ बहुमुखी क्याम्पस नगर समितिले मृगौला पीडित शिक्षकलाई आर्थिक सहयोग समेत गरेको छ। नेविसंघको 50औं स्थापना दिवसको अवसरमा शुक्रबार वालिङ बहुमुखी क्याम्पसका शिक्षक खुमबहादुर गुरुङ केबीलाई 10,000 आर्थिक सहयोग गरिएको छ। नेविसंघ वालिङ नगर समितिको पहलमा संकलन गरिएको रकम मृगौला पीडित केबी गुरुङको नाममा रहेको प्रभु बैंक वालिङ शाखाको खातामा जम्मा गरेको नेविसंघ नगर सभापति दीक्षान्त प्रताप खाँडले बताउनु भएको छ। विद्यार्थी साथीहरूसँग नगर समितिले आर्थिक संकलन गरी गुरु केबी गुरुङलाई आर्थिक सहयोग गरेका छौं, उहाँले भन्नुभयो। नेविसंघ नगर सभापति खाँडले भन्नुभयो, विद्यार्थी साथीहरूले नगरको अभियानलाई साथ दिनुभयो र हामीलाई शिक्षा प्रदान गर्ने गुरुलाई सानै भए पनि सहयोग गर्न पायौं। साथै उहाँको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछौं। नेपाल विद्यार्थी संघ वालिङ नगर समितिले यसअघि पनि विभिन्न सामाजिक कार्यहरू तथा रचनात्मक कार्यहरू गर्दै आइरहेको संगठनले जनाएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित वार्ता गर्दै अहिलेलाई पनि समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।